माल्टा आउँदै हुनुहुन्छ भने सर्वप्रथम यो भिडियोमा मैले भनेअनुसार सबैभन्दा यो भिडियो हेरेर मात्र त्यसरी चाहिँ एप्लाई गर्नुहोला। माल्टा आउँदाखेरि जब चाहिँ वर्क पर्मिट एप्लाई गरिसकेर वर्क पर्मिट नै आयो र बिचमा चाहिँ भिसा लागेन भने कति खर्च हुन्छ यसको बारेमा पहिला त त्यसको बारेमा जान्नुहोला, यसको बारेमा भन्दैछु। अर्को तपाईँको अरूको हावामा फलानु माल्टा गयो पल्लो पल्लो घरको भनेर त्यसरी चाहिँ हावाको तालमा तपाईँ आफ्नो चाहिँ क्षमता के छ, के कामलाई आउने हुने हो, तपाईँमा चाहिँ कतिको इङ्ग्लिसको ज्ञान छ, कतिको सिप छ हैन, त्यो कुरामा ध्यान दिनुहोला। यदि माल्टा आउँदै हुनुहुन्छ भने यदि भिसा लागेन भने मेरो समथिङ यति खर्च चाहिँ मेरो सके पनि बरु भयो म लाउँछु भन्ने हिम्मत चाहिँ गर्न सक्नेले मात्रै लाउनु होला। यसको बारेमा के कति लाग्छ मैले अघिल्लो भिडियोमा भन्छु, अहिले भन्छु। अर्को कुरा, यदि तपाईँले अरूको हावामा जस्तो पनि भिसा लाग्छ, जस्तालाई पनि माल्टा लैजान सक्छौँ, कुनै इन्टरभ्यू पनि हुँदैन हैन भनेर तपाईँ भरममा पर्नु भएको छ भने पनि यो भिडियो अन्त्यसम्म सुन्नुहोला र वास्तविक कुरा के हो त्यही आधारमा तपाईँले एप्लाई गर्नुहोला। अर्को कुरा, माल्टा आउनलाई वास्तविक खर्च कति लाग्ने हो त्यसको बारेमा बुझ्नुहोला। अर्को, माल्टा आइसकेपछि के के गर्नुपर्छ, यहाँ आइसकेपछि कति खर्च लाग्छ र चाहिँ कति कमाइ हुन्छ यसको बारेमा नि तपाईँले बुझ्नुहोला। यसको बारेमा नि मैले अन्य भिडियोमा बनाएको छु, मोटामोटी यसमा अहिले यो भिडियोमा पनि भन्छु। त्यसरी हामी हचुवाको भरमा चाहिँ जो आउँछौँ नि, आउन खोज्छौँ नि, एप्लाई गर्न खोज्छौँ नि, हामी चाहिँ पछि पछुताउन नपरोस्। धेरै साथीहरूको यस्तो अवस्था भएको र अप्ठ्यारो परेको, पछि यसो भइसकेपछि मात्रै चाहिँ मलाई पनि के हो सर, के हो दाइ, के हो भाइ आदि इत्यादि भनेर चाहिँ सोध्ने खोज्ने गरेको हुँदा आज मैले यसको बारेमा तपाईँहरू कोही पनि अब मेरो भिडियो जहाँ पुग्छ यो भिडियो त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो कुरो बुझेर मात्र आउनुहोला। म ताकि कुनै तपाईँहरूलाई चाहिँ इन्फर्मेटिभ भिडियो बनाउँछु माल्टा सम्बन्धी र अन्य भिडियो पनि हाल्छु। तर के हो त भन्दा तपाईँहरूलाई दुःख नहोस्, माल्टा आउन खोज्नेको लागि चाहिँ भिसा लाग्ने आफै बनाउन कोसिस गर्नुहोस् होइन। कस्ता मान्छे के गर्दाखेरि कसरी भिसा लाग्न सक्छ, कस्तासँग चाहिँ भिसा लगाउने, कुन माध्यमबाट आउने, कसरी आउने भन्ने कुराहरूको बारेमा मैले भिडियो बनाइरहेको छु। तपाईँहरूले अन्य भिडियो नहेरेको भए यो भिडियो गयो भने पनि अन्य भिडियोहरू पनि हेर्नुहोला भन्दै आज मैले के भन्छु त भन्दा, यदि तपाईँ माल्टा आउन चाहनु भएको छ भने सर्वप्रथम त तपाईँको यदि माल्टा वर्क पर्मिट लगाउँदा तपाईँको 600 युरो लाग्छ, यो आफ्नै खर्च हुन्छ। यो कोही उसले मेरो फेरि हो पछि भिसा आएपछि देलास भन्छ भने त्यो हुन सक्दैन। त्यो कुरा तपाईँले आफ्नै मान्छे छ भने भोलि आयो नि नआयो नि दिने हो भन्छ भने विश्वास होला होइन। तर यदि मलाई पछि पैसा दिएस् होइन, भिसा आएपछि मात्र हुन्छ भने त्यो कुरो हुँदैन। यदि वर्क पर्मिट आएन, सही सलामत भएन होइन, वास्तविक चाहिँ वर्क पर्मिट लाउने व्यक्ति नभएर ठाउँमा पर्नुभयो भने पनि झन् तपाईँको एप्लाई चाहिँ नभइकन जान्छ। एप्लाई गरिसकेपछि पनि सही सलामत ठाउँमा परे पनि इनकेस आएन भने 600 रुपियाँ युरो गयो। यो चाहिँ चेत होला भन्ने कि कसरी गर्ने त्यो सोच्नु होला एकपटक माल्टा आउनुभन्दा पहिला। अर्को, वर्क पर्मिट त आयो, त्यसपछि भिएफएस गर्नु पर्यो, फेरि भिएफएस गर्दा पनि पैसा खर्च हुन्छ। अनि त्यसमा चाहिँ तपाईँलाई भिसा इन्टरभ्यू आयो, भिसा इन्टरभ्यूमा तपाईँले जोइन हुन सक्नु भएन, भिसा इन्टरभ्यू दिने चाहिँ तपाईँमा खुबी छैन, नर्मल इङ्ग्लिस नि जान्नु हुँदैन होइन, नर्मल कुराहरू भनेको अनि अथवा के के सोध्छ त्यसको बारेमा पढाइ गरेर मैले पनि यो भिडियो अघिल्लो भिडियोहरूमा हाल्छु, ती कुराहरूको बारेमा पनि डकुमेन्टको बारेमा पनि तपाईँलाई थाहा छैन भने र त्यो भन्न सकिन्न, सामान्य कुराहरू गर्न सकिन्न भने तँलाई केही पनि लाग्दैन, भिसा चाहिँ तेरो ग्यारेन्टी हामीले दिन्छौँ, इन्टरभ्यू नि आउँदैन होइन भनेर तपाईँले कसैले चाहिँ भनेछ भने त्यसमा पनि नझुक्किनु होला। अर्को भन्न चाहे, किनकि त्यति बेलासम्मको खर्च कोही पनि फिर्ता हुँदैन त्यो, किनकि आफ्नो त्यो भिएफएस गर्दा, वर्क पर्मिट आउँदा, आफू धाउँदा, हरेक चिज गर्दा जान्छ, उता पैसाको बर्बाद अनि समयको पनि बर्बाद भयो। त्यसैले यो पनि सोच्नु होला, आफू चाहिँ यसमा चाहिँ एकदमै यस्तो हुनसक्छ भन्ने कुरो माइन्ड मेकअप गर्नु होला। अर्को कुरो, माल्टा आउने हो तर चाहिँ यहाँबाट चाहिँ उहाँबाट आउँदा बित्तिकै यहाँ चाहिँ अरू चाहिँ खाडी मुलुकमा जस्तो सिधै चाहिँ कम्पनीले चाहिँ रुम दिने होइन, खाना उस्तै भएर कम्पनीले दिने गर्छ, सबै चिज उसले दिन्छ, सिधै अर्को दिनबाट चाहिँ हाम्रो तलब पाक्छ भनेर अन्य देशमा जस्तो नसम्झिनु होला। जब यहाँ आइसकेपछि नि कार्ड नबन्नसम्म कामहरू उस्तै चाहिँ लिगल्ली चाहिँ काम गर्न पाइँदैन, इलिगल्ली एका धोका बाहेक त्यो चाहिँ असम्भव छ। किनकि कार्ड बन्न नि यहाँ चाहिँ हाउसिङ अथोरिटी, रुम भाडा होइन खोज्न पर्यो, मेडिकल आदि चाहिँ कार्ड बन्न जरुरी करिब चाहिँ एक महिनाको हाराहारी सबै काम भन्यो भने यसरी बस्नुपर्छ। त्यसमा खाने बस्ने सबै रुम रेन्ट यस्ता त्यसको पनि आफूले गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु होला। त्यही हिसाबले चाहिँ आफू चाहिँ त्यही खालको प्रिपेयर गरेर आफूले लगाउनु होला भन्न चाहेँ। यहाँ त के हुन्छ भन्दा अब माल्टा आउने भन्दैछ, वल्लो पल्लो घरको दायाँ बायाँ अब साइलो माइलो काइलो सबै गए, म पनि जान्छु, युरोप जान्छु, जे पनि हुन्छ। अब अरू गयो त्यो सामान्य पनि गयो, अब पढालेखै थिएन, सामान्य नि गएछ भने म किन नजाम भन्ने पनि हुन्छ। हुन पनि पहिला चाहिँ अलिकति अलि टाइट थिएन, सामान्य व्यक्तिहरूलाई नै इन्टरभ्यू नआएको भरमा लक्कीहरू आयो। तपाईँहरूले नि जस्तै अहिले पनि कसैको इन्टरभ्यू आउँदैन, सामान्य स्किल पास पनि गर्दैन, त्यस टाइम लाएर आइहाल्नुभयो भने त्यो भाग्यले आयो, नत्र फेरि इनकेस इन्टरभ्यू नि आयो सबै कुरा नि गर्न सकेन भने त पैसा सक्यो। त्यही भएर यो कुरामा असाध्यै अब चाहिँ अलिकति मन दह्रो गरेर सबै कुराहरू सोचेर गर्नुहोला। अर्को कुरो माल्टा आउँदैमा चाहिँ लाखौँ एकैचोटि 2-3 लाखै एकै महिनामा एकैचोटि गमगुमै कमाइन्छ भन्ने सोच पनि नगराउनु होला। किनकि यहाँ आएर धेरै भने जस्तो भए राम्रो कमाइ पनि छ, नभए छैन। र आफूसँग सिप कस्तो छ, आफूसँग चाहिँ होइन सबै कुराहरूको चाहिँ गर्न सक्ने एक्टिभिटी चाहिँ के गर्न सकिन्छ, सबै सिप भाषा हरेक चिज चाहिँ सबै कुरा चाहिँ मिलेको छ भने अब चाहिँ ढिलो चाँडो राम्रो हुन्छ फेरि होइन, त्यो नराम्रो पनि छैन। त्यही भएर कसैले राम्रो कमाए यानि कम्पनी हेरेर हुन्छ, कसैमा ओभर टाइम धेरै चल्छ, धेरै पैसा कमाउँछ, कसैको एकदमै कम चल्छ, एकदम खाना बस्नु पनि धौधौन सक्छ, थोरै पैसाहरू बचाउन सक्छ होइन, हरेक चिज हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले त्यही खालको चाहिँ माइन्ड मेकअप गर्नुहोला। र माल्टा कसरी आउने भन्ने कुरा चाहिँ निश्चित चाहिँ आफू चाहिँ आफन्तहरू माल्टामा हुनुहुन्छ अथवा कुनै माध्यमबाट जो अब तपाईँहरूले चिने जानेको मान्छेहरू गइरहेको छ, विश्वासिलो मान्छे छ, त्यही मार्फत चाहिँ आउनुभयो भने अलिकति विश्वासिलो हुन्छ भन्न चाहेँ। यसरी चाहिँ तपाईँहरू माल्टा आउनुभन्दा पहिला यी विषयहरूमा तपाईँहरूले ध्यान दिनुहोला आफै चाहिँ। र अर्को, तपाईँ माल्टा आउनु खोज्नु भएको छ, इमेल तपाईँकोमा आउँछ, इमेल आएको कुराहरू के हो होइन, टाइम टेबल चाहिँ त्यसका चाहिँ डकुमेन्ट हाल्न भन्यो भने डकुमेन्ट हाल्न भनेको छ भन्ने इमेलहरू हेर्न सक्ने होइन, हरेक चिज चाहिँ। त्यसपछि तपाईँको चाहिँ नभए के भएछ भने टाइम टेबलले जब 6 महिना वर्क पर्मिट हुन्छ, त्यो 6 महिनाभित्र ढिलो नगरेर यहाँ आएर सबै चाहिँ सेट गर्न सक्ने भएर एकदम त्यही खालको प्रिपेयर गरेर आउनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्न चाहेँ। यस्तै माल्टा सम्बन्धीका जानकारी होइन, माल्टा आउनको लागि के कस्ता कठिनाइ छन्, कसरी आउँदा ठिक हुन्छ, कस्ता मान्छेहरू आउनलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, आइसकेपछि कति गाह्रो हुन्छ भन्ने कुराको बारेमा तपाईलाई मैले आजको भिडियोमा जानकारी दिएँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै तपाईले चाहिँ म्यासेज र कमेन्ट गर्नुहोला भन्दै आजसम्म तपाईहरुले भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिने सबैलाई पुनः धन्यवाद दिँदै फेरि भिडियो ल्याउने